स्त्रीरोग विशेषज्ञ सम्बन्धी 14औं अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। उक्त सम्मेलनमा नेपालमा रहेका वरिष्ठ स्त्रीरोग विशेषज्ञहरूले काममा आएका समस्याहरूको बारेमा छलफल तथा आफ्ना अनुभव साटासाट गरेका थिए। विश्वका विभिन्न ठाउँमा हुने यो सम्मेलन यसपटक नेपालमै आयोजना गरिएको हो। यस्तो सम्मेलनले चिकित्सकहरूले जानेका कुराहरूलाई अझ राम्रोसँग बिरामीहरूको सेवामा सहयोग पुग्ने र नजानेका कुराहरू सिक्ने सम्मेलनमा सहभागी वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर सानुमया दलीले बताइन्।
यो सोसाइटीको मेन चाहिँ नि के भने हामी विशेषज्ञ मात्रै भएर होइन कि सबै देशको विशेषज्ञहरू मिलेर भेला भएर अब जसरी पहिले हामीले सुरुमा हामीहरूको नेसकबाट 5-6 वर्षमा हामीहरू खालि एसिया ओसियानियासँग मात्रै सम्बन्ध थियो र अनि त्यसपछि चाहिँ नि हामी इन्डियाको फक्सी भन्ने ठुलो संस्थासँग हाम्रो सब त्यो भयो र अहिले चाहिँ नि हुँदा हुँदा हामीहरूको स्त्रीरोग विशेषज्ञको सबभन्दा ठुलो फिगो भनेर Federation of International Obs and Gynae भन्ने सोसाइटीसँग पनि एफिलिएसन छ र त्यो प्रोजेक्टले हामीले धेरै सहुलियत दिएकोले अहिले हामीहरू यो स्टेजमा पुगेको छौँ। यो कन्फरेन्सको सबभन्दा ठुलो हाइलाइट अब पहिले हामी ल्याप्रोस्कोपीले बन्ध्याकरण मात्रै गर्थेँ, अब अहिले चाहिँ नि ल्याप्रोस्कोप भन्नेले सबै रोगको जसरी बाजन अब इन्फर्टिलिटी जुन अघि बाज भने त्यसमा चाहिँ नि आइमाईहरूलाई चाहिँ नि उनीहरूको भित्रको रोगहरू डायग्नोसिस गरेर ट्युमरहरू छ भने यो ल्याप्रोस्कोपबाटै झिक्ने, त्यस्तै एउटा इन्डोमेट्रोसिस भनेर बेस गरी पेट दुख्ने एउटा रोग हुन्छ, लाइक मेन्सुरेसन टाइममा एकदमै गाह्रो हुन्छ, मान्छे रुँ जस्तो डाक्टर साहब लु मलाई काटी नै दिए हुन्छ भनेर त्यसो छटपटेर आउँछ, त्यो रोगलाई पनि यो ल्याप्रोस्कोपिक अपरेसनहरूले धेरै सहुलियत दिएको छ। र अहिलेको मेन हाइलाइट अब म अरू देशमा जाँदाखेरि पहिले ल्याप्रोस्कोपी स्लाइस सुन्दाखेरि मेरो देशमा कहिले यो होला जस्तो लागेको थियो र त्यो पनि अहिले हामीले हेर्न पाएको र हाम्रो धेरै नवयुवक गाइनोकोलोजिस्टहरूले अब जसरी प्रसुति गृहमा पनि ल्याप्रोस्कोपी स्लाइसिङ तन्दै हुन्छ अपरेसन, त्यसै प्राइभेट सेक्टरमा पनि भइरहेछ। त्यसकारण हाम्रो देशमा डेभलपमेन्ट आउँदैछ, तर अलि ढिलो भए पनि धेरै भए पनि छोराइ पाए जस्तो भइरहेको छ।
नेपालमा बाँझोपनको समस्याको पहिचान जति छिटो हुन सक्यो उति नै छिटो उपचार गर्न सकिने चिकित्सकहरू बताउँछन्। नेपाली समाजमा बाँझोपनलाई ईश्वरको श्राप अथवा महिलाको पाप भन्ने गरिन्छ, तर बाँझोपन कुनै पनि श्राप नभई एउटा रोगको रूपमा पहिचान गर्नुपर्ने वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालको भनाइ छ।
अहिलेसम्म नेपालमा भन्नुहोस् न, हामीले जतिखेर यो बाँझोपनको उपचार सुरु गऱ्यौँ, अब आज आएर त धेरैजना हुनुहुन्छ, देखिहाल्नुभयो। अघि त मलाई यस्तो खुसी पनि लाग्यो कि इन्फर्टिलिटीको सेसनमा त्यस्तो 50, 60, 100 जना आउनु भनेको चाहिँ यो एकदमै खुसीको कुरा हो। र मैले सरकारलाई के भनेको छु भनेदेखि यो बाँझोपनलाई पनि सरकारले जसरी मुटुको रोग, किडनीको रोग, ब्रेनको रोग, स्पाइनको रोग, होइन क्यान्सरको रोग भनेर गरेको छ, त्यस्तै निसन्तानको पनि एउटा रोग हो। त्यो रोग नभइकन उनीहरूको बच्चा नहुने हुँदैन र सबभन्दा ठुलो रोगै हाम्रो समाजमा निसन्तान हो। त्यसकारण म सरकारसँग यो हेल्थ टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भनेदेखि सरकारले निसन्तान अथवा बाँझोपनलाई पनि एउटा रोग हो भनेर त्यसरी लिएर यसलाई पनि आफ्नो प्याकेजमा उनीहरूलाई केही हेल्प गर्ने गर्यो भने यो चाहिँ हुन्छ। र अर्को कुरो मैले अस्ति भर्खर यो सरकारको जुन बिमा सम्बन्धी जुन अहिले बोर्ड गठन भएको छ त्यसले धेरै काम गर्दैछ, त्यहाँ पनि मैले यो कुरा राखिरहेको थिएँ कि यो यदि बिमाले नै यसलाई कभर गरिदियो भने पनि एउटा राम्रो सुरुवात हुन्छ, त्यसकारण यसलाई गरौँ।
नेपालमा सबैभन्दा बढी महिलामा देखिने समस्या भनेको बाँझोपनको समस्या हो। यो समस्या महिलाको मात्र नभई पुरुषमा पनि हुने गर्दछ। सन्तान नहुनु महिलाको मात्र दोष नभएको सम्बन्धित चिकित्सकहरूले दावी गरेका छन्।
स्त्री रोग भन्ने चाहिँ तपाईँको बजारमा, पोखरामा, बागलुङ गाउँमा केही स्त्री रोग सबै ठाउँमा त्यो छ र रोगको र सबै हरेक थरी रोग गाउँहरूमा पनि छन्। कुरा के छ भने तपाईँको कम्युनिकेसन र एक्सेस भएकोले बजारकाहरूले चाहिँ बेलामा उपचार पाउँछ, गाउँकाहरूलाई अलिक ढिलो हुँदो रहेछ। अब गाउँको तपाईँको बागलुङ कुनै इन्फर्टिलिटी केस पोखरा आयो भने नि हामीले सक्दो त सबै सुविधा त छैन, जति सक्छौँ हामी गर्छौँ। अनि त्यसपछि सक्ने पोखरातिर आउँछ, काठमाडौँतिर आउँछ, नसक्ने त्यहीँ रोक्छन्। हाम्रो के ठामाइ छ भने नि सरकारले एउटा नियम बनाएर नि हरेक स्त्री हरेक गाउँमा हरेक समस्याबाट ग्रसित छ अनि सबैले इक्वल, बेसिक इक्वल चाहिँ ट्रिटमेन्ट पाओस्।
र उसको अनुसन्धान होस्। त्यसको लागि हामी त्यहाँ यहाँ चर्चा परिचर्चा गर्छौँ र त्यसको समाधान खोज्छौँ। बाँझोपनको समस्या कस्तो छ भने बाँझोपनको समस्या पहिला पनि थियो, अहिले पनि छ र रहन्छ पनि। र त्यसको विभिन्न समयमा विभिन्न समस्या थियो। पहिला पनि यो समस्या थियो, महिलाहरू बिहे गरेर गाउँमा बस्थ्यो होइन, उनीहरूको त वातावरण मिल्दैन थियो बच्चा जन्माउन, अथवा रोग हुन्थ्यो त्यसको ट्रिटमेन्ट हुँदैन। त्यसको विकल्प के थियो भने पूजा गर्ने, धामी झाँक्री लाउने अथवा अर्को विकल्पमा अर्को बिहे गर्थ्यो। मान्छेले पत्ता लगाउँदैन थियो कि किन यो भएन, श्रीमानमा खराबी छ कि श्रीमतीमा छ। त्यसले गर्दाखेरि धेरै हामीले चाहिँ जनचेतना नभएकोले धेरै हाम्रो महिलाहरूले दुःख पाएछन्। र अहिले हामी सबै सक्दो प्रयास गरिरहेको छौँ कि हरेक ठाउँमा यो बेसिक कुरा पुगोस्।
उक्त सम्मेलनमा नेपालमा रहेर विभिन्न अस्पतालहरूमा सेवा दिँदै आएका चिकित्सकहरूले के कस्ता नयाँ प्रविधि तथा भइरहेका प्रविधिको सही ढङ्गबाट प्रयोग गरेका छन् र बिरामीहरूले उपचारमा के कस्ता समस्या आउँछन् आदि विषयमा जानकारी लिन सहयोग पुगेको सहभागीहरूले बताएका छन्।
अब यो कन्फरेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो वर्ष वर्षमा हुन्छ। यसबाट चाहिँ एउटा त नयाँ टेक्नोलोजीहरू जुन जुन आइरहेछ, नयाँ प्रोटोकल, नयाँ ट्रिटमेन्टमा फरकहरू जुन हरेक वर्ष चेन्ज हुँदै गइरहेछ, हामी पनि अरू देशहरू जस्तै त्यसरी नै अगाडि बढौँ, नयाँ नयाँ कुराहरू थाहा पाइन्छ। अनि अब अरूहरू सबै कुरा त आफैले गर्न सकिँदैन, अरूहरूले गरेको कुराहरूबाट, उनीहरूको केसेसबाट, उनीहरूको गल्तीहरूबाट पनि हामी धेरै कुराहरू सिक्न पाउँछौँ। त्यही भएर यो एकदम नेसेसरी छ कि डक्टरहरूको बिचमा इन्फर्मेसन सेयर गर्नको लागि।
आजका विभिन्न साइन्टिफिक सेसन्सहरू छन् जसमा हामी ल्याप्रोस्कोपी अनि इन्फर्टिलिटी विभिन्न सेसन्सहरू हामीलाई अहिलेको लेटेस्ट एभिडेन्स के के छ भनेर हामीलाई अपडेट भइरहेको छ। साथसाथै हामीसँग केही वर्कसप्सहरू छन् जसमा चाहिँ एउटा लाइभ वर्कसप आइयुसिडी कसरी राख्ने, पोस्टपार्टम आइयुसिडी भनेर त्यो पनि हामीले त्यसको फाइदा लिन सक्छौँ। यहाँ उपस्थित विभिन्न नेसनलदेखि इन्टरनेसनल लेभलको डेलिगेट्सहरूबाट स्पिचहरू प्रदान भएको छ, जसले चाहिँ हामी यहाँका सहभागीहरूलाई निकै नै फाइदा पुगेको छ, निकै फलदायी छ। समग्रमा भन्नुपर्दा यो 19th international national conference एकदमै हामी गाइनिकोलोजिस्ट लगायत अरू विभिन्न स्पेसियालिटीको डक्टरहरूको सहभागीले एकदम सफल भएको मैले अनुभव गरेको छु।
यो चाहिँ जेनरल कन्फरेन्स हो हैन। यहाँ चाहिँ सबै नेपालभरिका सबै गाइनेकोलोजिस्ट, फर्टिलिटी स्पेसलिस्ट, अब्सटेट्रिसियन सबैजना भेला भएर एउटा मेला जस्तो हाम्रो लागि हैन। अनि यहाँ चाहिँ हामीले अब आफूले नजानेका कुराहरू हैन, कति कुराहरू के गरिरहेछौँ भने हामीलाई थाहा हुँदैन, त्यहाँबाट हामीले कति कुरा जान्न सक्दछौँ र हामीले आफूले गरिरहेका कामहरूलाई पनि आफ्नो सबै सामु देखाएर हामीले यस्तो गरिरहेछौँ भनेर सबैलाई गर्न हामीलाई एउटा प्लेटफर्म जस्तो हो। सो यो चाहिँ एकदम मैले भने नि एउटा हाम्रो लागि फेस्टिभल सरह नै हो र यहाँ हामीले सबभन्दा मेन कुरा चाहिँ आफूले सबै जानकारी पाउनु एउटा एकदम राम्रो।
महिलाले कुनै पनि रोगलाई बेवास्ता नगरी उपचार गरेमा महिलामा हुने जुनसुकै समस्या निको पार्न सकिने विशेषज्ञहरूले बताउँछन्। समयमै रोगको पहिचान गर्न सके जुनसुकै रोगको उपचार नेपालमै सम्भव भएको सहभागीहरूले जानकारी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।